आएको नै बाटो थिएन नि,
त्यताबाटै थिएन नि।
अब त यो हाइवे जस्तै भयो नि त होइन? हाइवे नै भयो नि होइन?
ए अहिले त कति कति नि, पहिला त ससुरबा त बाटोमा जानुभएको, उहाँबाट त बाटो हिँडेर मात्रै थियो।
अलि जाउँ न उता।
तपाईँहरू आइजाइ गरिरहनुहुन्छ अब चाहिँ? तपाईँहरूको बजार कहाँ यहाँको?
हाम्रो बजार त अहिले यही रोडमा।
ए अहिले सबै थोक यहीँ पाइन्छ?
हामी सबै थोक भन्नाले कपडाहरू यस्तो अर्को चिज लिन चाहिँ उता जान्छौँ। अनि यस्तो सानोतिनो सामान चाहिँ यहीँ नै हो।
ए कतिको सजिलो भएको छ बजार यहीँ, बाटो यहीँ, अब त गाडीमा जे सामान ल्याउन पनि सकिन्छ होइन?
हामीलाई सजिलो भएको छ। अब काम गर्नु ओर्नु चाहिँ अब बानी भएर होला, त्यति अप्ठ्यारो लाग्दैन। अब बच्चाहरू चाहिँ काम नगर, अब भैँसी बाख्रा नपाल भन्छन्, तैपनि मनले मान्दैन। अब पहिल्यैदेखि गरिरहेको काम।
है बानी त्यसैमा रस बस्यो होइन?
हो नि।
ए अनि अहिले यो बागमती गाउँपालिका है?
भट्टेडाँडा गाउँ, बागमती गाउँपालिका भन्छ, भट्टेडाँडा गाउँपालिका भन्छ।
ए बोक्न किन? ए भर्खर जन्मेको जस्तो छ तर।
डर लाग्छ यार मलाई त।
ल हेर यसरी बोक्नुपर्छ।
ल डराउनै पर्दैन नि।
जाउँ त एक्लै।
कहिले चाहिँ सु गरिदिन्छ है? गरिदिन्छ गरिदिन्छु।
सु गर्दैन, काखमा गर्दैन, भुइँमा मात्रै हो।
के भिडियो खिचिरहेको, फोटो खिचिदिनु न बरु एउटा।
इन्टु मिन्टु लन्डनमा।
मिन्टु मिन्टु लन्डनमा।
छन् त ठुलै फाइदै छ, भए पनि अब छोरा बुहारी जागिर खान जान्छन्, अनि हामी के गरेर बस्नु
आफ्नो ज्यानले सकुन्जेल बस्ने होइन?
हो नि। आइरहनु भयो भने यस्तै बच्चाको बिदा भएको बेलामा आउँछन्, अनि शुक्रबार शनिबार आउँछन्। अब आज शनिबार आउँथ्यो, अनि हामी घुम्न जान्छौँ भने ल जाऊ भनेर।
बुहारी चाहिँ के गर्नुहुन्छ?
सहकारीमा काम गर्छन्
कहाँको?
यहीँ नागदुवाको।
ए नागदहको सरकारीमा हो। अहिले बस्ने धापखेलमै हो क्या बुहारीहरू?
बुहारी यहीँ धाबेलमा बस्छिन्, काम चाहिँ एकान्त कुनामा गर्छिन्।
अनि तपाईँ कुरा एकदम सुनिरहँ जस्तो लाग्ने के,
किन होला र?
अलिकति विरह जस्तो, अलिकति खुसी जस्तो होइन? गयो जाउँ न छोरा बुहारी बाटामा जान नि मन लाग्ने, गइहाले पनि फेरि फर्केर त्यहाँ दिन काट्न नसकिने जस्तो जस्तो कुरा के तपाईँको। अनि जस्तो यहाँ त गाउँघरमा त रमाइलोसँग बित्छ।
अब दुइटा खायो है।
हो नि, यहाँ त रमाइलो, हावापानी ठिक हुन्छ हामीलाई अरूभन्दा पनि।
म ल्याउँछु।
उता जाँदाखेरि होइन, यहाँ कोही कोही दिन अब एक्लै हुँदाखेरि चाहिँ सबै सब बस्न पाए हुने भन्ने रहर त हो नि।
तरकारी रोप्यो,
अब रहर भए पनि हामीलाई हावापानी चाहिँ यहीँ राम्रो हो।
हावापानी, समाज, भिरपाखो, तरकारी रोपेर खान पाइयो, पशुपालन।
हो नि, ताजा तरकारी खानु पाइयो।
भनेपछि यहाँबाट उता सहरतिर बस्नु गएको धेरै मान्छेहरू फर्केर नै आउनु भएको छ?
ऊ यहाँ तल दुईजना बुढाबुढी चाहिँ आउनुभएको छ।
ए के भन्नुभयो त उहाँहरूले?
हामी त उहाँ बस्दैनौँ, हामी यतै बस्छौँ, हामीलाई हावापानी यहीँ राम्रो भनेर तल बस्नुभएको छ दुईजना चाहिँ।
ए अनि फर्केर आउनुभयो। अनि तरकारी रोपेर बेच्ने पनि गरेको छ त तपाईँहरूले?
किन नबेच्नु, बेच्छौँ नि हामी।
हो, के के बेच्नुहुन्छ?
हो नि। हिजो आज चाहिँ अब इस्कुस मुन्टा आउनु लागेको छ भर्खर, अनि फर्सी फल्ने सुरु हुन लाग्यो। अब मुन्टाहरू फर्सी त्यस्तै बेच्छौँ
ए त्यो बजारै जान्छ कि यतै बिक्री हुन्छ?
हामी। यहीँ रोडमा बेच्छौँ, यहीँ माथि रोडमा बेच्छौँ, अनि त्यहाँबाट उता बजार लैजान्छौँ।
ए रोडमा चाहिँ के बाटोमा हिँड्नेहरूले किन्ने हो कि कसले किन्ने?
होइन, हाम्रो यहाँ एकजना जोहनी हुनुहुन्छ।
ए उहाँले सङ्कलन गरेर उता लाने होला हो?
हो,
ए अरू तिमीलाई कस्तो लागिरहेको छ उहाँसँग कुराकानी गर्दाखेरि?
मलाई त रमाइलो लागिरहेछ यहाँ, ठाउँै रमाइलो लागिरहेछ।
हाम्रो बानी आइपुग्नु भएको छ, बारी खेल्दैन, सायद नराम्रो आउँछ होला।
ए होइन, नराम्रो त।
अहिले पनि चलाउनुहुन्छ गोबर ग्यास?
गोबर ग्यास चाहिँ घुइँचा रोगमा गएर अहिले छैन पुगेर अहिले त्यो छोडिदिउँ, हामीले उतैबाट लिएर आएको छ।
ए त्यही त, ऊ त्यसरी पुगेको रहेछ।
ऊ चाहिँ के अरे सिलिन्डर
सिलिन्डर नै चलाउनुहुन्छ अहिले चाहिँ?
के मम्मा के
चलाउँछ।
ऊ त्यो गोबर ग्यास हो कि बाबु?
उयो गोबर ग्यासबाट आगो आउँथ्यो कि बाबु,
गोबर ग्यास होइन, बायोग्यास।
बायोग्यास।
अहिले छैन।
कुन ऊ त्यो
त्यसमा घोल्ने, त्यहाँ राखेर अनि उता एउटा स्विच हुन्छ, स्विच घुमाउने, अनि त्यसपछि ग्यास आउँछ।
स्विच मात्रै हो, त्यहाँ त भैँसी गोबर घोल्नु पर्ने, अहिले चाहिँ छैन।
अनि ग्यास आउँछ, अनि त्यसपछि ग्यास आएपछि त्यो ग्यास चाहिँ भित्र सिलिन्डर ग्यासको जस्तै गरी बल्छ, अझ ठुलो बल्छ।
अनि खाना पाएछ
ढिलो चाहिँ ढिलो हुन्छ ग्यास।
आएन। त्यो उहाँहरू घिम्रेले भन्नुभयो, मैले नचिने तपाईँले चिन्नुहुन्छ होला भनेर बसेँ।
कहाँ
ठ्याक्कै आइदिनु भयो तपाईँहरू।
हामी वज्रबाराही।
अरे
पहिलाको घिम्रेहरू भनेपछि तपाईँले त चिन्नुहुन्छ, म मात्रै होइन।
को हरि भन्छ भन्छ नि, हुन्छ होइन। घिम्रे संसार यता पनि घिम्रे घिम्रे छ नि।
ए यो घिमिरे टोल हो?
यहाँ त धेर छैन, यहाँ 3-4 घर छन् यो डाँडा त।
ए हजुर।
उता टुङ्गुन साथी यो जम्मै भएको त देखि धेरै जस्तो घिम्रे छ त।
ए हजुर। तपाईँले चाहिँ श्रीराम काकालाई चिने चाहिँ कसरी?
उनी त्यहाँनिर धेरै धेरै जस्तो मान्छे चिन्छु म ल, तपाईँलाई मात्रै चिनिनँ कि मैले।
ए।
एउटा ऊ गिफ्ट दिएको थियो, अहिले उता बस्छ छोरी, उहाँ यसमणिभन्दा अगाडि घर थियो, त्यहाँ छोडेर हस्पिटलभन्दा अगाडि घर थियो, त्यहाँ छोडेर अहिले उता पारी सेतीपाखा भन्ने ठाउँ बनाएको छ।
ए उता लिटल एन्जल्स स्कुल पछाडि।
हजुर हजुर।
काभ्रेबाट आउनुभयो तपाईँहरू?
काभ्रे घर छन् कि पछि
काभ्रे कुन ठाउँबाट?
ढुङ्खरको भन्ने थाहा छ, याद छ होला।
ए ढोङखर्कबाट आउनुभयो।
हजुर हजुर,
ए अनिखेरि कति सालमा आउनुभयो?
धेरै पहिला।
यताबाट आउनु काभ्रेबाट छोटो पर्ने हो र यताबाट?
कहाँ काभ्रे भने त उता भइगयो नि, यताबाट पनि छिर्ने छ, यहाँबाट पनि छिरेर जाने छ बाटो।
उता हो तर होइन यो यता पनि यो ताल, त्यही त तालचोकतिरबाट नजिक पर्छ भन्छ नि, तालढुङ्गा हो के बाट?
तालढुङ्गा भन्ने त उता गुरु कहाँ कहाँ यहीँबाट छिर्ने छ एउटा यो कालेश्वर गुप्तेश्वर भन्ने थाहा छ तपाईँलाई?
ए ए गुप्तेश्वर महादेव।
त्यहाँनिरबाट अहिले नयाँ बाटो खनेर यता यहाँ ऊ के अरे गोवा भन्ज्याङबाट छिरेर जान्छन्।
अँ हजुर।
अनि त्यहाँबाट अनि फेरि उता 12 वर्ष नहुने बेलामा म गएको थिएँ एक फेरि, तपाईँलाई थाहा छ नि, यो ठ्याक्क माथि
हजुर।
तिमीले किनिहाल्यो।
यो भारदेउ भन्ने थाहा छ?
भारदेव थाहा छ मलाई।
भारदेउबाट सिधा छिरेर माथि उस फुलचोकीको भित्रबाट जानुपर्छ।
ए भनेपछि उताबाट तपाईँहरू यता आउनुभयो काभ्रेबाट। ढुङ्खर्क म पुगेको छु, रमाइलो ठाउँ छ नि।
यता पहिला ऊ दुई बुढा यता आएका छन्, अरू त उतै बनेपातिर छन्, उता बस्ने धेरै धनी छन्। अब यता आउनु पनि कोही कहाँ पुगिसके, धेरै धनी भइसके।
भनेपछि तपाईँहरू अब यहाँ पुर्खौली थलो जस्तै भयो यो, यहाँ छोडेर अब उता सहरतिर नजाने अब?
होइन गुरु, कस्तो भने यो ठाउँ बिक्री गर्न खोजेको मान्छे आउँछन् होइन।
हजुर।
अब यहाँ अब भने त म पाइएको छैन, अब तलतिर तलतिर माथितिर बेचे अनुसारले बेच्नु पऱ्यो, त्यही भएर रोकियो कि।
हजुर। ए अब बिक्री भयो भने बिक्री गर्ने जाने।
अब बिक्री गर्ने छोरीहरू बिहेको दान गरेर आफ्नो आफ्नो गरेर घर काठमाडौँतिरै बस्छन्, उतै छ घर सबैको।
हजुर।
अनि अब
अनि उपमेयर बस्नु त्यहाँ
अनि त्यहाँ चाहिँ अब हामी मात्रै त के बसिरहनु त होइन, बुढो भइसक्यो, छोरा बुहारी जागिर उतै काठमाडौँ बस्छन्, उनीहरूको माइती पनि उतै होइन।
अँ।
अब कति मातिएला र हामीलाई अब त्यतिको छैन।
अनि यो कान्ति राजपथ बनेपछि चाहिँ तपाईँहरूलाई कति सजिलो भयो त अब बन्दैछ?
हामीलाई त जहिले पनि सजिलै त छ नि। पहिला केशरबहादुर जितेपछि यहाँ बाटो खुलाइदिएको थियो, हुन त यो 7 सालमादेखि खन्यो अरे राजा उसले त्रिभुवनले खन्यो अरे, महेन्द्र आएर त्यहाँ बस्यो अरे।
अँ। पहिला गाडी के पहिला त बाटै थियो भन्थे त उहिले त।
होइन 17 सालमा ओहोरदोहोर गरे अरे राजा महेन्द्र आएर उयो माथिल्लोपट्टि राजाको दरबार भन्छ नि, अहिले राजा बस्छ, 3 दिन राजा बस्यो अरे राजा है।
हजुर।
अनि 3 दिन बसेर गएपछि अब कता हो, अनि फेरि रोकियो, के कारण रोकियो, रोकिँदा रोकियो त्यो के
केराउ पनि थियो, केराउ
राजा महेन्द्रको आमाको नाउँमा खुलाएको के भने नाम बडा हो ठ्याक्कै कान्ति रोडपटमा
कान्ति हो र? ए। ए राजा महेन्द्रको आमाको नाम दिएको हो यो बाटोलाई?
नाममा खुलाएको पहिला।
ए।
आएको होला भाइले तिहारमा ल्याएको थियो
अनि पछि केशरबहादुर विष्टले जितेपछि बाटो अलिअलि, अनि यहाँ चन्द्रबहादुर दुलाल भन्नेले जिते, अनि बुढाले अनि यहाँ सबै खुलाइदियो कि बाटो।
केशरबहादुर विष्टले नि गरे यहाँ विकास गरे,
चर्चमा जान्छु नि,
अहिले सबै ठाउँ यो ठाउँमा पुर्याइदिने त उही त हो नि, अरू कसले सक्छ भनौँ न।
खानेपानीको नि व्यवस्था गरे भन्ने सुनिन्छ।
ए पुरा खानेपानी बाटो घाटो यो टोइलेट सोइलेट चन्द्रबहादुर दुलालले, नत्र यहाँ त्यस्तो विकासै भइसकेको थिएन क्या मान्छेहरू।
ए हजुर।
होइन त। त्यतिखेरसम्म अब यो रोग लाग्छ भन्ने कुरा अहिले बच्चाहरू कोही पनि बाहिर बस्दैनन् नि, त्यसो भएर दिशामुक्त भन्छ नि भट्टाडालाई, धेरै अगाडि भइसक्यो भट्टाडामा।
अब ललितपुरकै मान्छे अब धरासीमा जन्मिया केशरबहादुर विष्ट त उता धोबीघाटमा गएर बस्नु भएको छ। अनि अब यहाँ चुनाव लड्न छोड्नुभयो, पार्टी परिवर्तन पनि गरिरहनु भयो, नत्र त उहाँले जितिरहे भए राम्रै हुन्थ्यो नि होइन? अरूले जित्नुभन्दा के हो तपाईँहरूलाई के?
त्यो दक्षिण ललितपुरको लागि चाहिँ जेसुकै जसले जिते पनि, जति जेसुकै मिठाले पनि जितेर गयो दुई फेरि, अरू अरूले पनि जिते होइन।
हजुर
तर बहुदल आएपछि त विकास अलिक फरक भयो, पैसा पनि धेरै आयो, उसलाई त पैसा धेरै आउँदैन थियो होला नि त।
हजुर। हो,
तर यहाँ स्कुलहरू क्याम्पसहरू सबै धेरै ठाउँमा क्याम्पस बने, स्कुलहरू हाई स्कुलहरू ल्याइदिनु त केशरबहादुर विष्टकै हो नि सर।
केशरबहादुर विष्टको योगदान छ जे होस् दक्षिण ललितपुरको पहाडमा, दक्षिण ललितपुरका पहाडमा केशरबहादुर विष्टलाई सम्झिन्छन्।
हजुर होइन, अब उनले जति त अब गर्ने त सबैले भन्ला न, उनले जति त कसैले गर्ने, आँखा पहिला बाटो बनाइदिए त उनले हो नि।
हजुर।
अनि पछि विकास हुँदै बहुदल आयो, को कसले के के गऱ्यो आफ्नो आफ्नो ठाउँमा होइन, विकास आयो, बत्ती आयो अनि भयो भने चाहिँ सबै कुरा सुविधा त भयो नि त। पहिला
मिठाराम शर्माले चाहिँ कति गरे?
दुईपट्टि दुई फेरि जित्यो, दुई फेरि जित्दाखेरि एक फेरि अब 3 वर्षमा त्यो भयो नि त, फेरि अहिले भयो त।
हजुर।
अनि पछि गएर फेरि अर्कोचोटि नि उनले जिते, अब कता पुगे। अनि त्यहाँबाट अब बहुदलमा अब पार्टी पार्टी सिस्टम हुन्छ, अब कसले के होइन। नत्र हामीले जाने चाहिँ भनौँ न पहिला चाहिँ हो यहाँ भएको चाहिँ उनी भइदिया भए
हजुर।
फेरि
धेरै पछि नै पर्थ्यो होला भनौँ न।
ए हजुर।
भट्टाडामा धेरै नामै कमाएको थियो नि त चन्द्रबहादुर दुलाल र उनले गर्दाखेरि। भट्टाडा त ललितपुरको टप विकासको भनेर पहिला थियो नि त प्रख्यातै।
उदय शमशेर राणाले पनि अलिअलि गरे हो,
गरे छन् गर्न चाहिँ अब उनले अब जित्न पनि धेरै मौका पनि पाएका छैन नि, फेरि जितेको थियो थोरै समय होइन त।
एकचोटि जित्यो। बाबुले चाहिँ दुईचोटि हारे हो क्यारे।
अब कति दुई तिनचोटि हार्यो। अब नगर्ने त होइन नि, सबै गर्ने खालकै त छन् अहिले भनौँ न। अब उनले पनि धेरै मौकाले जित्न पाएको त होइन, अब सबैले गर्छन् जस्तो त छ, गयो के गर्छन् भनौँ न।
हाम्रो ललितपुरमा यहीँको उम्मेदवारहरू नहुँदा हामी पछाडि परे हो कि भनेर नि धेरै मान्छेले भन्छन् क्या। हामीले बाहिर वर्षमान पुनलाई जितायौँ, कहिले कसलाई जितायौँ, धेरै टुरिस्ट नेतालाई नै जितायौँ भन्छौँ नि हामी। अनि
अहिले त सबैजना यहीँकै त छन् नि सर, होइन त भन्नु त।
हजुर
बाहिर भन्ने त्यही वर्तमानको बुइनी एउटा त दिदी कि बुइनी एउटा छन् नि त।
बहिनी अस्ति जितेको
हो ठिक ठिक हो, त्यो
चेतना सन्जेल प्रदेश सभामा जिताए यहीँका भइहाले, नवराज सिलवाल यहीँका भइहाले।
यहीँका भइगए भइहाले। अनि अब
अब यहीँका भए पनि खै विकास भएन भनेर जनताहरू निराशमा बसिरहेको छन् फेरि।
त्यो बहुदल आएपछि त विकास भएन भने त त्यो बेकारको कुरा हो।
हजुर।
हेर्नुहोस् यो संसार यो देख्छ ठाउँमा बाटोभन्दा घरै पछि बाटो बनाइदिएको छ, बत्ती लगिरहेको छ, खानेपानी छ, त्यहाँभन्दा के विकास हुनु? स्वास्थ्य सेवा अनेक गरिरहेको छ कि अरूलाई। अब यहाँभन्दा विकास हुनु के छ जनतालाई? त्यो त अरू त आफूले पनि गर्नु पऱ्यो नि त, होइन त? सबै विकास गर्दैनन् नेताले भन्दा नेता मुख मात्रै ताकेर।
विकासको लागि आएको बजेट चाहिँ विनाश हुनु भएन। योजनामा चाहिँ लगाउने अनि 5 लाखको बजेट छ भने 2 लाख खाइदिने गरेर त विनाश भयो नि, होइन त भन्नु त?
तर यहाँ बाहिरतिर होला त्यो कुरा आफ्नो आफ्नो ठाउँमा छ। यहाँ त अब त्यति खाने खालको वडा अध्यक्ष पनि छैनन्।
ए यहाँको वडा अध्यक्ष राम्रै हुनुहुन्छ।
हेर्नुहोस् होइन, विकास राम्रो अब भनौँ न, उनी त्यति 10, 20, 1, 2 लाख रुपियाँमा राल चुहाउने खालको मान्छे चाहिँ होइन।
ए हजुर।
अब त्यो पनि भनौँ न, अब पालिकाको अध्यक्ष पनि त्यसो खालको छैनन्, तामाङको छोरो भए पनि त्यस्तै।
हजुर। भटिना के बागमती गाउँपालिकाको यो कति नम्बर वडा यो?
हजुर हजुर, यो अब यो 3 नम्बर वडा
को हुनुहुन्छ वडा अध्यक्ष?
हाम्रो यो तिमल सिन्हा हुनुहुन्छ, विष्णु तिमल सिन्हा।
के तिमल सिन्हा? विष्णु तिमल सिन्हा।
हजुर हजुर,
ए हजुर। उहाँप्रति तपाईँहरूको गुनासो केही छैन?
हामीलाई त अब उहाँ कोहीपट्टि अब त्यति ऊ छैन, म एउटाले गरिदिएँ भन्ने कुरा नि भएन। आएको विकास सबैले बराबर गरिदिएछन् होइन, बाटोघाटो बनाइदिएछन्।
हजुर
अब यहाँभन्दा के गर्नु छ र जनताले यही त हो नि खोज्ने
हजुर। हो, जनतालाई शिक्षा, स्वास्थ्य, बाटोघाटो होइन, दैनिक जीवनयापन सहज होस् भन्ने नै हो नि। आकाशको तारा झारिदेऊ यहाँ ल्याइदेऊ त हामीले भने होइन नि।
भन्दा कहाँ अब सबै शिक्षित भइसक्यो नि त यहाँ। त भनौँ न कमै होला नि एसएलसी कम गर्ने मान्छेहरू त यहाँ त भनौँ न हजारमा 100 जति होला नि, अरू सबै एसएलसी मन्दा मास्टरी कटेर पढिसकेका छन् नि त यहाँका मान्छेहरू।
हजुर
बुढापाकाभन्दा बाहेक त हाम्रो उमेरभन्दा मुनिका त सबै शिक्षितै छन् होइन, भट्टाडाका त छन् सर।
हजुर। अनि यहाँबाट वैदेशिक रोजगारमा कतिको मान्छे बाहिर गएका छन्?
यहाँबाट चाहिँ त्यति गएको छैन सर।
छैन यतातिर जस्तो यहाँ
जस्तो अब राम्रो राम्रो कन्ट्रीमा चाहिँ हेरेका छन् होइन, राम्रो राम्रो अमेरिका यस्तो यस्तो ठाउँमा चाहिँ यसो जान खोज्छन् पनि, जान्छन् पनि।
हजुर। हजुर।
यसो अब धेरै अन्त उतातिर गएको होला नि, धेरै चाहिँ गएका छैनन् सर।
हजुर।
हाम्रो यो वडाको यो पहिलाको 4 नम्बर पर्थ्यो, अहिले यहाँ भनौँ न यो गाउँको चाहिँ
हजुर।
तलका अमेरिकातिर गएछन्।
हजुर।
चन्द्रबहादुर भुपू अध्यक्षकै नातिनी नातिहरू उतै पढ्न होला उहाँहरूको।
हजुर। हजुर।
यो गाउँतिरको धेरै गएको छैनन्। अब यो उता उति त म त्यति बुझ्न सक्दिनँ सर।
हजुर। जनावरहरू के के आउँछ त्यहाँ?
यहाँ कालिज मृगहरू त्यस्तै आउँछ सर।
काली राम्रै आउँछ?
ए यहाँ पाखातिर यहीँ बारीतिर चर्न आउँछ कि सर। यहाँ अब मार्ने कुरा भएन है, पहिला जस्तो यसो गरेर पनि भएन।
हजुर।
नजिक प्रहरी चौकी पनि छ, त्यसको डरले मृगहरू बारीमै आउँछन् सर, आउँछन्।
मृग नै आउँछ?
अब दिउँसो र जुन बेला नै आउँछ, त्यो केराउ खान उहीँ आउँछ सर, उहीँ नजिक नजिक पनि आउँछ।
दिउँसै आउँछ? बस्छ चाहिँ कता त मृगहरू?
हजुर,
मृग कहाँ बस्छन् त?
जङ्गलमा बस्न जान्छन्।
अनि मृग आएपछि त बाघ पनि आउँछ त?
खोइ बाघ चाहिँ देखाएको छैन भन्छन् होइन।
मृग बाठा बाघ हुन्छ भन्छ नि। हजुर।
पहिला पहिला आएको एउटा दुइटा आएको थियो, अनि अब जङ्गल पछि त थाहा छैन सर।
ए हजुर। ए यहाँबाट 2 घन्टा हिँडेर मङ्गल बजार।
मङ्गलबजार।
2 घन्टामै मङ्गल बजार पुगिन्थ्यो?
अहिले पनि सकिन्छ सर, हिँडेर सकिन्छ।
ए के सामान किनमेल गर्न?
किनमेल गर्न सानोतिनो भारी लिएर गयो अनि फाटा लगाएर बेच्यो
हजुर।
गयो।
फर्सी रहेछ।
छैन अलिक तरकारी केही पनि छैन, सुक्खा मौसम हो।
अँ अहिले त मौसमै यस्तै भयो नि त, पानी परेको छैन।
तरकारी
अब हाम्रो यो फर्सी फल्छ अनि त्यो सिमी फल्छ, यही हो।
डल्लोवाला फर्सी हो यो?
हो।
ए
अनि मुन्टा छ उसिसो।
आज बस्ने बाउ, मामा गएर बस्ने ल, मामा भन्नै परेन।
उनलाई के थाहा मामाहरू भन्नु बिचरा।
ल जाउँ,